ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་གཟུགས་ཅན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་བདག་འདྲ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་སྐད། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པ། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ཙམ་པར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། འོ་ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई।
བཀྲ་ཤིས་བདེ་ལེགས་མཁན་པོ་ལགས།
འོ་ལགས་སོ་ལགས་སོ། यहाँहरूलाई अब हाम्रो
यहाँ सुत आइज त, त्यो नचलाउ त, यहाँ राख त।
के भयो?
हट्टा होइ गलैँचामा पर्यो साबुन। यो उता जा, ओछिमा गएर सुत।
अब फेरि हाम्रो यो फादम्पा साङ्गेको है उपदेशको प्रवचन क्लास भइरहेको थियो। अब अस्ति हामी कहाँ पुगेको थियौँ भन्दा 100वटा उपदेशहरूमध्ये हो यो 30औँ उपदेशसम्म सकेको थियो है। मेन्तोक ङासो लेग्याङ चिसो काम ल्यु ला लोते मेतो धिङ्री वा भन्ने ठाउँ पुगेको थियो है। अब 31औँ उपदेश पेज नम्बर चाहिँ 37 मा रहेछ है। 31औँ उपदेशमा के भन्नुभएको छ भन्दाखेरि, सोम्पे दुना लाई लुइदाङ ठास, छिबे दुना दुइकी मागवे छिक, घ्युमे लुइदी लुओ धिङ्री वा भन्नुभएको छ है। हो, अब यसलाई नेपालीमा अनुवाद कसरी गरेको छ भन्दाखेरि, जीवित हुँदा देवताको जस्तो यो शरीर मृत्युको समयमा मारका बीभत्स सेनाहरूभन्दा पनि भयङ्कर हुनेछ। यो माया देह एकदमै छली छ है दिङ्रीवासीहरू भन्नुभएको छ है। यो हामीलाई भनेको है। सोम्बे दुना लाई लुदाङ ठास। अब जीवित हुँदाखेरि के हुन्छ, हाम्रो शरीर चाहिँ एकदम सिँगार पटार गरेर एकदम राम्रो होइन, हो, सबैले राम्रो मान्ने, मान्छेहरू पनि नजिक हुने, आफन्त परिवार, दाजुभाइ, आफ्नो सबै मान्छेहरू हामीसँग नजिक आउनु डराउँदैन नि त। नजिक आउने, कुरा गर्ने होइन, हो, गफ गर्ने, खाना सँगै खाने, रमाइलो गर्ने, त्यस्तो हुन्छ है। जीवित हुँदा हो त्यो सबैजना नजिक हुन्छ, के हो, राम्रो देख्छ हामीलाई है जीवित हुँदाखेरि। लाई लुइदाङ डा भनेको चाहिँ देवताको जस्तो शरीर के, सबैले मन पराउने, सबै नजिक हुन खोज्ने। हो, सबै नजिक हुन खोज्छ नि त जीवित हुँदाखेरि त। हो, जीवित हुँदाखेरि पनि अब बुढाबुढी हुँदाखेरि चाहिँ अब प्रायः आफ्नो छोराछोरीहरू मात्रै, अरू प्रायः जस्तो त अलिकति टाढा टाढा जान्छ होइन। हो, तर जे जस्तो भए पनि जीवित हुँदाखेरि चाहिँ प्रायः मान्छेहरू चाहिँ हामीलाई राम्रो गर्ने, मन पराउने, नजिक हुने गर्छ अरे। छिबे दुना दुगी मावे जिक, तर हामी मर्दाखेरि चाहिँ है, मर्दाखेरि मृत्युको समयमा चाहिँ दुईकी मावे जी, दुई भनेको के हो? मार, मारको सेनाहरूभन्दा पनि भयङ्कर डरलाग्दो, सबै डराउने हो नि त होइन। तपाईँकै दाजुभाइ, तपाईँकै आफ्नै मान्छे त तपाईँको नजिक आउन सक्दैन मरेर जाँदाखेरि। मऱ्यो भन्दाखेरि नाम सुन्दाखेरि पनि डराउँछ नि एकदम। त्यो मान्छे मऱ्यो रे भन्दाखेरि राति सुत्न पनि डराउने, त्यो लासको छेउमा पनि जान डराउने होइन। हो, उसको फोटोहरू पनि हेर्न डराउने, यो यथार्थ हो नि त है। हो, त्यही कारण छिबे दुना दुगी मावे चिक भनेको त्यो मरणको समयमा चाहिँ आफ्नै दाजुभाइहरू, आफ्नै बालबच्चाहरू पनि डराउने आफ्नो नजिक आउनुको लागि। हुन त त्यही हो नि होइन। हुन त जीवित हुँदाखेरिको मान्छे पनि त्यही हो, शरीर त त्यही हो, तर मर्दाखेरि चाहिँ किन डराउँछ भन्ने कुरा हो नि त होइन। हो, जस्तै आचार्य शान्तिदेवले भन्नुभएको छ नि त, जीवित हुँदाखेरि तिमीले माया गरेको मान्छे त्यही हो भने मरेर जाँदाखेरि त्यही त हो नि शरीर।
मन नभए पनि त्यही शरीर त हो नि, किन चाहिँ डराउने भन्नुभएको जस्तै। तर यो हामीले बुझ्दैन, हामी डराउँछ मरेर जाँदाखेरि, त्यो लासको छेउमा जान डराउने होइन, घरमै अब राखे पनि ओ धेरै दिन राख्न नचाहने, छिटो छिटो चाहिँ सफा गर्न पाए हुन्थ्यो, छिटो छिटो यसलाई चाहिँ अब जीवित हुँदाखेरि मेरो बुवा, मेरो आमा हो, मेरो दाई, मेरो बहिनी, मेरो भाइ, मेरो छोरा, मेरो छोरी भनेर एकदमै माया गर्ने। तर मर्दाखेरि चाहिँ ओ अब यो लास चाहिँ एकदम गाह्रो भयो, यसलाई चाहिँ छिटै सफा गर्न पाए हुन्थ्यो, छिटै जलाउन पाए हुन्थ्यो, छिटै सफा गर्न पाए हुन्थ्यो भन्ने सोच राख्छ नि हाम्रो समाजको, हाम्रो यो मानिसको सोच है। त्यसकारण छिबे दुना दुगी मावे चिक भन्नुको कारण त्यो मरणको समयमा चाहिँ के हो, विपत्स सेनाहरूभन्दा पनि भयङ्कर हुनेछ अरे यो शरीर चाहिँ होइन। यो शरीर जीवित हुँदाखेरि त देवताको शरीर जस्तो सबैले मन पराउने, सबै नजिक हुने होइन, सबै बोल्न आउने, हो सबै गफ गर्न आउने। तर मरणको समयमा चाहिँ मरेर जाँदाखेरि चाहिँ सबै डराउने है। छिबे दुना दुगी मावे चिक घिमे लुदी लु थिङ्री वास। अब यो माया घिमे लुई भनेको चाहिँ के हो, एउटा जादुवालाले चाहिँ अहिले जादु गरेर निकालेको शरीर जस्तो है, अहिले छ अहिले छैन, त्यो अनित्य छ नि यो शरीर, अहिले छ अहिले छैन, मरेर गयो, लास जलाइ खरानी भयो, खोयो त कहाँ गयो, हराएर गयो होइन। हो पहिला एउटा प्रेत रूपी यो विज्ञान चाहिँ आमाको गर्भमा पस्यो, त्यहाँबाट बुवाको हेतु र आमाको हेतुले यो शरीर बन्यो र जन्मियो, जन्मेर हुर्कँदै ठुलो हुँदै गए गएपछि मरेर जाने बेलामा पनि शून्यमै विलिन भएर जाने हो, शून्यबाट सुरु भयो शून्यमै विलिन हुने हो। त्यही कारण यो शरीर भनेको चाहिँ के हो, छली छ अरे, माया जाल जस्तो, माया देहा। घिमे भनेको त्यो हो नि त, घिमे लुई भनेको चाहिँ जादुवालाले जादु गरेर निकालेको जस्तो, अहिले छ अहिले छैन हो। त्यस कारण यो शरीर चाहिँ एकदम छली छ, यो शरीरले हामीलाई झुक्याइरहेको छ है दिङ्रीवासीहरू भन्नुभएको छ है। अहिले छ अहिले छैन हो, यो शरीरले चाहिँ हामीलाई चाहिँ झुक्याइरहेको छ है भनेको चाहिँ यो माया देह एकदमै छली, छली भनेको चाहिँ हामीले झुक्याउने, छलकपट गर्ने। यो शरीरको केही भर छैन, अहिले छ अहिले छैन भन्ने कुरा हो है। यो शरीर पनि अनित्य हो। अहिले म राम्रो, म ह्यान्डसम, म शक्तिशाली भनेर जति घमण्ड गरे पनि है, जति मै राम्रो हुँ, मै ठुलो हुँ, मै बडा हुँ, हो मेरो शरीरमा ताकत छ, मेरै शरीर राम्रो हो, मेरो शरीरमा चाहिँ एकदमै राम्रो भनेर हामी चाहिँ के हो, भयङ्कर हामी चाहिँ के हो, घमण्ड अहमता गर्छ नि त। यो शरीर चाहिँ के हुन्छ, एक दिन सबैलाई डराउने पनि यही शरीर हुन्छ अरे कि, त्यस्तो दिन पनि आउँछ अरे। अहिले सबैले राम्रो गर्यो, सबैले मन परायो भनेर ओ म राम्रो हुँ भन्ने खालको घमण्ड र अहमता चाहिँ नगरे हुन्छ भन्ने कुराहरू चाहिँ एक दिन यही शरीर देखेर मान्छेहरू डराउने दिन पनि आउँछ। त्यही कारण यो शरीरको केही भर छैन भन्ने कुरा हो। यो शरीर भनेको चाहिँ एउटा जादुवालाले जादु गरेर सिर्जना गरेको शरीर जस्तो हो, छली हो, अहिले छ अहिले छैन। यसले चाहिँ हामीलाई झुक्याइरहेको छ यो शरीरले। त्यही कारण यो शरीरप्रति धेरै माया मोह पनि गर्नु हुँदैन भन्ने कुरा रहेछ नि त है। घिमे लुदी लु हो भनेको, लु हो भनेको चाहिँ हामीलाई झुक्याइरहेको छ है दिङ्रीवासीहरू। यो शरीरको केही भर छैन, धेरै मोह पनि नगर, धेरै आसक्त पनि नगर भन्ने कुरा रहेछ नि त। घिमे लुदी लु हो धिङ्री वास। त्यसपछि अब 32औं उपदेशमा के भन्नुभएको छ त भन्दाखेरि, हो 32औं उपदेश है, छोङदुई ढोम्बो छोङसिन नाङपर गेस ढोकी भोरवर न्येसो धिङ्री वा भन्नुभएको छ है। छोङदुई ढोम्बो छोङसिन नाङपर गे ढोकी भोरवर न्येसो धिङ्री वास। अब यसमा यसलाई चाहिँ अनुवाद गरिएको छ, बजारमा भेला भएका पाहुनाहरू अथवा व्यापारीहरू व्यापार सकिएपछि भोलिपल्ट नै तितर बितर हुन्छन् भन्नुभयो है। हो नि त। अब बजारमा भेला भएको पाहुनाहरू व्यापारीहरू जो आए पनि एउटा हुन्छ नि, मेला लाग्छ नि हाम्रो कुनै ठाउँमा, मेला बजार अब हाट बजार भन्छ हो, त्यो लागेको बेलामा मान्छेहरू हुरुरुरु आउँछ नि, कोही किन्ने मान्छे पनि आउँछ, कोही अब व्यापारी पनि आउँछ त्यहाँ होइन, पाहुनाहरू त टन्नै आउँछ नि सामान किन्नको लागि, कोही बेच्नको लागि। तर त्यो व्यापार सकिएपछि, त्यो मेला सकिएपछि भोलिपल्ट सबै आफ्नो ठाउँमा जान्छ, फेरि त्यो खाली शून्य नै छुटेर जान्छ नि त। एकछिन बजारमा भेटेको पाहुनाहरू त सधैँ सँगै त बसिरहँदैनन्, आफ्नो काम सकिएपछि त आफ्नो आफ्नो ठाउँमा जान्छ, छुटेर जान्छ। हो त्यस्तै हो अरे। ठोकी बरबर न्यासो दिङ्री वा, त्यसैले साथीभाइले छोडेर जाने कुरा निश्चित छ दिङ्रीवासीहरू भन्नुभएको छ। अब हामी यो जीवनमा हुन्छ नि, अब साथीभाइ भन्यो, अब आफन्त नाता गोता बुवा आमा, अब जो जो भेटिन्छ नि, अब तपाईँको हाम्रो कर्मले पहिला जुनीको पुण्य कर्मले पो अहिले परिवार भएर जन्मियो, तपाईँको छोराछोरी भएर जन्मियो, तपाईँको बुवा आमा भएर नजिक भेट्यो नि त। नत्र यो संसारमा त तपाईँ हामी मात्रै होइन, अरू पनि मान्छे थुप्रो थियो नि त। किन चाहिँ उहाँहरू नै तपाईँको परिवार भयो त भन्दाखेरि पहिला जुनीको कर्मको सम्बन्ध भएको भएर त तपाईँहरू परिवार भयो, बुढाबुढी भयो, श्रीमान श्रीमती, बुवा आमा, छोरा छोरी, बाजे बज्यू, अब जो जो तपाईँको परिवारमा जोडेको छ त्यो सबै चाहिँ के हो, एक अर्कामा कर्मको सम्बन्ध छ है। र सधैँ रहिरहन्छ भन्ने कुरा ग्यारेन्टी छैन, सधैँ रहिरहँदैन, एक दिन छुटेर जान्छ। उदाहरण राख्यो भने चाहिँ के हो, बजारमा बेला भएको पाहुना जस्तो हो रे। बजारमा बेला भएको पाहुना चाहिँ के हो, बजार सकिने बित्तिकै सबै तितर बितर आफ्नो आफ्नो ठाउँमा फर्केर जान्छ अरे। त्यस्तै हो, हामी पनि केही क्षणमा भेटेको पाहुना हो रे। हामी जो भेटे पनि यो संसारमा आफ्नो आयु सकिएपछि, आफ्नो समय आएपछि सबैलाई छोडेर एक्लै जानुपर्छ है, सबै छुटेर जान्छ। के भन्छ बुद्धले चार अन्तको विषयमा चाहिँ देशना गर्नुभएको छ नि त। हो, के भए थामा छिवा, जन्मको अन्त मरणमा हुन्छ अरे हो। दिव्य थामा डरवास, मिलनको अन्त्य बिछोडमा हुन्छ अरे हो। सक्बे थामा जेबा भनेको चाहिँ के हो, जम्मा गरेको सबै सकिएर अन्त्य हुन्छ अरे एक दिन। थोबे थाने मार्दोङ ग्युर, हामी जति पनि पदहरू पाउँछ नि, जति माथि जान्छ त्यो पदको अन्त्य केमा हुन्छ, तल पतन भएर नै अन्त्य हुन्छ अरे हो। त्यसकारण चाहिँ हो यो कुरा चाहिँ तपाईँहरूको मनमा राख्नु भन्ने कुरा हो। सबै अनित्य हो, एक दिन सबै छुट्नुपर्छ भन्ने कुराहरू चाहिँ। सधैँ सँगै हुने त कोही पनि हुँदैन यो संसारमा। तपाईँको जो भए पनि केही समयको क्षणको पाहुना हो, बजारमा बेला भएको पाहुना जस्तै हो। तपाईँको घर परिवार भए पनि अब 20-30 वर्ष भनेको कति हो र होइन, 30-40 वर्ष धेरैमा सँगै बस्यो भने 50-60 वर्ष बाँच्ला, त्यो भनेको केही पनि होइन। समयले कति छिटो फड्को मार्छ, कति छिटो समय बितेर जान्छ भन्ने कुरा ग्यारेन्टी नै छैन। अहिलेको अहिले, हिजो भने आज भने भोलि भने यसरी महिना बित्छ होइन, वर्ष बित्छ हो। त्यसरी चाहिँ हामी चाहिँ यसो विचार गऱ्यो भने, सोच्यो भने केही क्षणको पाहुना जस्तो हो। हामी सबै बजारमा भेटेको पाहुना जस्तो हो। तपाईँको साथीभाइ, तपाईँको आफन्त, तपाईँको बालबच्चा, तपाईँको परिवार सबै के हो, बजारमा बेला भएर भेटेको पाहुना जस्तो हो रे। के हो, बजारमा बेला भएको पाहुना चाहिँ के हो, बजार सकिने बित्तिकै तितर बितर हुन्छ, त्यस्तै हो भन्नुभएको रहेछ है। हो, त्यसकारण भोलिपल्ट पनि तितर बितर, त्यसैले साथीभाइहरूले छोडेर जाने कुरा निश्चित छ भन्नुभएको छ है। साथीभाइ सधैँ तपाईँसँग हुँदैन नि त, तपाईँको आफन्त परिवार पनि सधैँ तपाईँसँग हुँदैन नि त। एक दिन त निश्चित रूपमा हामी छुटिनुपर्छ नि त होइन। हो, त्यसकारण यो चाहिँ संसारको रीत हो। यो के भन्छ, यो तितो सत्य हो, यो सत्य हो। जन्मिसकेपछि सबै छुटिन्छ भन्ने कुराहरू चाहिँ है। हो, यसरी उपदेश दिनुभएको छ। ठोकी फरवर न्यासो दिङ्रीवास, त्यसैले साथीभाइले छोडेर जाने कुरा निश्चित छ दिङ्रीवासीहरू भन्नुभएको छ है। त्यही कारण मेरो आफन्त साथीभाइ भनेर धेरै नै मोह माया मोह पनि गर्नु हुँदैन अरे। सँगै हुँदाखेरि चाहिँ ठिक छ, जिम्मेवार आफ्नो कर्तव्य पुरा गर्नुपर्छ, माया पनि गर्नुपर्छ, मिलेर बस्नुपर्छ होइन, आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्छ भन्ने कुरा हो नि त। भोलिको दिनमा छुटेर जाने निश्चित छ। सधैँ जिन्दगीभरि 100 वर्ष 200 वर्ष नै सँगै हुने भन्ने त कोही पनि छैन नि त। भोलिको दिनमा छुटेर जाने निश्चित छ। बजार सकिएर पाहुना छुटेर गएको जस्तै हो। हो, त्यो बेलामा पनि धेरै दुःख मान्नुपर्ने पनि छैन भन्ने कुरा हो। यो हामी सबैले भोग्ने कुरा हो। अब मिलनको अन्त्य बिछोडमा हुन्छ, त्यो सत्य हो। यो संसारको रीत हो, यो यथार्थ हो। भोलि छुटेर गएको दिनमा पनि धेरै अशान्ति बनाएर आफै आफै पागल भएर त्यसरी डिप्रेसन भएर आफ्नो जीवन सखाप गर्ने त्यसो चाहिँ गर्नु हुँदैन। र यो संसारको रीतलाई, यो प्रकृतिको नियमलाई हामीले स्वीकार्नुपर्छ भन्ने कुरा हो है। सँगै हुँदाखेरि कर्तव्य पुरा गर्ने, के भन्छ, एकअर्कालाई माया गर्ने, एकअर्कालाई चाहिँ साथ सपोर्ट गर्ने होइन। भोलि छुटेर गएको दिनमा पनि अब उसको पछाडि हामी रह्यो भने उसको लागि गर्न सक्ने काम, पुण्यको कामहरू, घेवा nguवाहरू गर्ने होइन। हो, छुटेर गएको दिनमा पनि अब स्वीकार्नै पर्छ। जति रुए पनि चिच्याए पनि हुने त केही पनि छैन। आखिर आफ्नो आफ्नो कर्मको भागमा परेको कुरा चाहिँ हामीले स्वीकार्नै पर्यो। त्यही कारण चाहिँ त्यसरी अब अलिकति धर्म बुझ्ने मान्छेहरू फरक हुन्छ है, अलिकति धर्म बुझ्ने मान्छेहरू फरक हुन्छ। धर्म नबुझ्ने मान्छेहरू चाहिँ दिन रात 24 घन्टा रुएर आफै आफै दुखी भएर आफै चाहिँ के हो डिप्रेसन भएर अब आफ्नो परिवार मरेर जाने त मरेर गएको, आफू पनि मर्न बाध्य बनाउने के हो, त्यस्तो गर्छ नि त। त्यस्तो गर्नु हुँदैन भन्ने कुरा हो। अब कोहीले चाहिँ भ्रम छर्छ नि त, मरेपछि भेट्छ अरे भनेर आफू मर्ने पनि हुन्छ नि त। कहाँबाट भेट्छ त मरेपछि होइन? अब भर्दोमा त भेट्ला, तर भर्दो सकिएपछि आफ्नो आफ्नो कर्म अनुसार जन्म त लिनै पर्यो हो। तर मुखले भन्न सजिलो छ त, आइपऱ्यो भने गाह्रो छ नि त। हो, अनि पहिला एउटा रहेछ नि त, एउटा गुरुले चाहिँ के भन्नुभएछ चेलाहरूलाई, ओ अब आफन्त जो मरेर गए पनि रुनु हुँदैन, रुनु हुँदैन, यो अनित्य हो, संसार अनित्य हो, सबै त्यस्तै हो, हामीले स्वीकार्नुपर्छ यो कुराहरूलाई, रुनु हुँदैन, रुएर गएर रुएर पनि काम छैन भनेर भनेको छ अरे कि गुरुले चाहिँ त्यसरी प्रवचन गरेको। एक दिन त्यो गुरुको बुवा बित्नु भएछ अरे।
गुरु आफै ठुलो ठुलो स्वरमा रुएर बसेछ अरे क्या बेसरी। अनि चेलाहरूले के भने, गुरु तपाईँले त रुनु हुँदैन भनेर चाहिँ उपदेश दिनुहुन्थ्यो, अनि सबै कुरा अनित्य हो, रुनु हुँदैन भन्नुहुन्थ्यो, तपाईँ आफै रुनु भएछ त भन्दै थियो, यो त अनित्य होइन, ठुलो अनित्य रहेछ भनेर रुँदै रहेछ कि गुरु चाहिँ। त्यस्तो हो। त्यही कारण चाहिँ अब भन्न त सजिलो छ, तर आइपर्दाखेरि गाह्रो छ नि त। तर पनि यो कुराहरूलाई अलिकति मनमा राख्यो भने अलिकति केही केही राहत हामीले सहयोग चाहिँ हुन्छ। हो, त्यस कारण चाहिँ स्वीकार्नै पऱ्यो नि होइन। हो, आम्दो गेदुन छेपेलले भन्नुभएको जस्तै चोङरोङ भोङबु दुग्याङ राङदुक रे ग्याबकी खुर्बो माखुर राङखुर रे भन्नुभएको छ नि त। अब एकदम साँगुरो बाटोमा, पहाडको बाटोमा, बिट पहाडको बाटोमा चाहिँ गदालाई बारी बोकाएर पठाएको जस्तो हो नि त। जति दुःख भयो भने आफ्नै दुःख, त्यो बारी फालेर जान्छु भने पायो त पाएन नि त। जति दुःख भयो भने आफूले बोकेर बारी बोकेर जानु पऱ्यो नि त। म बारी फाल्छु भने पायो पाएन नि त। हो, त्यस्तै आफ्नो कर्ममा परेको कुरा हामीले, आफ्नो कर्मको कुरा हामीले स्वीकार्नै पर्छ कतिपय कुराहरू। हो, त्यसरी चाहिँ जीवनमा अगाडि बढ्नुपर्छ, अनित्यको संज्ञा गर्नुपर्छ। सबै यस्तै हो, म मात्रै होइन, सबै एक दिन छुटिन्छ, सबै मरेर जान्छ होइन। हो, हामी पनि त मर्नुपर्छ, जिन्दगीभरि सधैँ सँगै रहने त कोही पनि छैन नि त। हो, यो अनित्य हो, यो कुरा बुझ्नुपर्छ भन्ने कुराहरू चाहिँ फादम्पा साङ्गेले भन्नुभएको त्यो हो। हो, बजारमा भेला भएको पाहुना जस्तै हो रे। छोङदुई टोम्बो छोङसिन नाङबर गे डोकी भरबर ङेसो धिङ्री वा भन्नुभएको छ है। बजारमा भेला भएका पाहुनाहरू, व्यापारीहरू व्यापार सकिएपछि भोलिपल्ट नै तितर बितर हुन्छन् अथवा जान्छन्। त्यसैले साथीभाइले छोडेर जाने कुरा निश्चित छ दिङ्रीवासीहरू भन्नुभएको छ नि त है। हो, त्यसपछि हो, अब 33औं उपदेशमा के भन्ने छ? 33औं उपदेश है, ग्युमे थोयोर चिक्याङ गेल ङेपे तेन्डेल ताता ठिकसिक धिङ्री वा भन्नुभएको छ है। ग्युमे थोयोर चिक्याङ गेल ङेपे तेन्डेल ताता ठिकसिक धिङ्री वा। अब ग्युमे थोयोर भनेको चाहिँ, ग्युमे भनेको चाहिँ अब मायावी, मायाजाल। ग्युमा ग्युमा भनेको चाहिँ के हो? जादुवालाले अहिले भर्खर बनाए, जादुवालाले के के बनाउँछ नि, अहिले के के बनाइदिन्छ, अहिले हराएर जान्छ जादुवालाले होइन, जादु गरेर मन्त्र के के जादु गरेर हो। त्यस्तै यो शरीरलाई चाहिँ उदाहरण राखेको है। यो शरीर चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ जादुवालाले बनाएको अथवा थोयोर भनेको चाहिँ खेतबारीमा राख्छ नि, बुख्याचा भन्छ। खेतबारीमा चाहिँ त्यो चराचुरुङ्गी आउँछ, पशुहरू आउँछ, खेतबारी खान्छ भनेर चाहिँ मान्छेको एउटा पुतला बनाएर राख्छ नि, लुगा लगाएर यस्तो गरेर एउटा राख्छ नि, त्यसलाई भनेको। त्यो चाहिँ के हुन्छ, एक दिन डलेर जान्छ नि होइन, डल्छ नि एक दिन त। यो शरीर पनि त्यस्तै हो अरे, एक दिन डलेर जान्छ अरे। यो शरीरको केही भर छैन अरे। कुन बेला रोगले च्याप्छ, कुन बेला के हुन्छ, त्यो बेलामा पुक्लुकै डलेर जान्छ यो शरीर पनि। त्यही कारण यो शरीरलाई चाहिँ के को उदाहरण राखेको छ? बुख्याचा है, बुख्याचा। बुख्याचा भन्नु खास नेवारी भाषा रहेछ नि त। हो, यसको थोयोर थोयोर भनेको ठेट नेपाली भाषा छैन रहेछ, नेवारी भाषाबाटै राख्दो रहेछ। अब बुख्याचा भनेको के हो? खेतबारीमा तर्साउनको लागि राखिने मानव आकारको पुतला हो भन्नुभएको छ है। हो, त्यही कारण घिउमे थोयोर भनेको अब माया जाल जस्तै यो शरीर चाहिँ के हो, अहिले छ अहिले छैन है। हो, यो माया जाल जस्तो, यो बुख्याचा जस्तो यो शरीर चाहिँ चिक्याङ जसरी पनि गेलङेपे डलेरै जान्छ, एक दिन डल्छ नि यो शरीर। हो, त्यही कारण घिउमे थोयोर, यो शरीरको केही पनि भर छैन अरे। अहिले म हुँ भनेर मसँग ताकत छ, म फुर्तिलो हो, जति ताकत भयो नि, जति बलियो भयो नि, एउटा सानो रोगले पनि तपाईँको शरीर डलाइदिन्छ, ओछ्यानमा सुत्ने, हस्पिटलको बेडमा सुत्नेसम्म बनाउँछ है। त्यही कारण यो शरीरको केही पनि भर छैन भन्ने कुराहरू चाहिँ घिउमे थोयोर। यो उदाहरण राख्यो भने मायावी खेतबारीमा तर्साउन राख्ने बुख्याचा जस्तो हो रे। त्यो बुख्याचा पनि एक दिन डलेर जान्छ नि, त्यहाँ अहिले त बनाएर राख्यो पुतला होइन। हो, एक दिन दुई दिन हुँदै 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 अघि हावाले डलाउँछ, अघि के न के त्यो पुरानो भएर डलेर जान्छ नि, हो त्यस्तै हो रे। घिउमे थोयोर चिक्याङ गेलिङ तेन्डेल धाँदा डिक्सी दिङदे हो। त्यसकारण अहिलेबाट नै पूर्व तयारी गर्नु भन्नुको कुरा हो यो। तेन्डेल भन्नु अहिलेबाट नै जानको लागि तयारी। अब डल्छ डल्छ यो शरीर त एक दिन, यो शरीर जसरी भए पनि डलेर जान्छ। त्यही कारण अगाडिबाट नै पूर्व तयारीको साथ जानुभन्दा अगाडि के तयारी अवस्थामा राख्नु पऱ्यो नि त। कसरी तयार गर्ने भन्दाखेरि अनि कुशल कर्म गरेर, राम्रो कर्म गरेर। हो, यो शरीर डलेर जाने बेलामा पनि पछुतो हुनु नपर्ने त्यस्तो खालको चाहिँ कुशल कर्म चाहिँ अहिलेबाटै गर भन्ने कुराहरू चाहिँ कुशल कर्मको योग गर अरे। तेन्डेल थाथा डिक्सिक दिङरी वा भन्नुभएको छ है। त्यसैले अहिले नै शुभ संयोग कुशल कर्मको चाहिँ तयारी गर दिङ्रीवासीहरू भन्नुभएको छ। शुभ संयोग चाहिँ के हो? अहिलेबाट नै शुभ संयोग चाहिँ के हो? कुशल कर्मको तयारी गर्ने अहिलेबाट। तेन्डेल थाथा डिक्सिक दिङरी वा भन्नुभएको छ। घिउमे थोयोर चिक्याङ गेल ङेबे तेन्डेल थाथा डिक्सिक दिङरी वा।
हो नि त। अब तपाईँहरू आफै हेर्नु न, आफ्नो वरिपरि अब आफ्नो आफूले देखेको साथीभाइहरू होइन, आफूले देखेको मान्छेहरू, पहिला मै हुँ भन्ने पहलवानहरू हो, मै हुँ भन्ने एकदम घमण्डीहरू, मै हुँ भन्ने दादागिरी गर्नेहरू अहिले कस्तो भएको छ त? पहिला दुनियाँलाई कुटेर पिटेर हिँड्ने मान्छेहरू अहिले एउटा सानो मान्छेले पनि त्यसलाई पिट्छ। त्यसकारण मै हुँ भनेर घमण्ड गर्नु हुँदैन। यो शरीर भनेको केही पनि भर छैन, खेतबारीमा तर्साउन राखेको बुख्याचा जस्तै हो, एक दिन निश्चित रूपमा ढलेरै जान्छ, मरेर जान्छ है, रोगले ग्रसित भएर ढलेर जान्छ, कमजोर भएर जान्छ यो शरीर। यो प्रकृतिको नियम हो रे। त्यसकारण अहिलेबाट नै शुभ संयोग कुशल कर्म गर, जानको लागि अहिलेबाट तयारी गर रे। जसरी पनि जान्छ नै, जाने बेलामा हामीले लगेर जाने चाहिँ के हो त भन्दाखेरि अनि आफूले गर्ने कर्म मात्रै हो रे है। आफूले केही पनि लाँदैन, आफूले गरेको पाप कर्म र कुशल कर्म मात्रै हाम्रो छाया जस्तै हामीसँगै जाने हो। अब तपाईँले गरेको कुशल कर्म छ भने त्यो कर्मले तपाईँको बाटो डोर्याउनु हो, तपाईँलाई राम्रो ठाउँमा पुर्याउने हो, राम्रो जुनी जन्म दिने हो। तपाईँसँग अब राम्रो कर्म छैन, पापै पाप छ भने त्यो पापले तपाईँको के हुन्छ, जीवनमा दुःखै दुःख आउने हो। जन्म लिए पनि पशुलोक, प्रेतलोक, नरकलोकमा जन्म हुने हो। त्यही कारण अहिलेबाट नै के हो, तेन्डेल ताता ठिक सिकदिङ हो, अहिलेबाट नै के हो, शुभ संयोग स्वरूप अनि कुशल कर्म गर दिङ्रीवासीहरू, दिङ्रीको मानिसहरू भन्ने कुरा रहेछ नि त है। फादम्पा साङ्गेको चाहिँ अब 33औं उपदेश। अब त्यो बेलामा दिङ्रीको वासीहरूलाई उपदेश दिएको भए पनि उहाँको उपदेश चाहिँ तपाईँ हामी सबै प्राणीहरूको लागि हो है, मानिस मात्रै नभइकन अब बुझ्ने हो भने सम्पूर्ण प्राणीहरूको लागि हामीले बुझ्नै पर्ने हो। पशु भयो भने त्यही हो होइन, देवी देवता भयो भने त्यही हो। त्यो शरीरको केही पनि भर छैन, एक दिन ढलेरै जान्छ, बुख्याचा जस्तै हो, खेतबारीमा तर्साउन राखिएको माया मान्छेको पुतला जस्तै हो, एक दिन ढलेरै जान्छ। त्यही कारण चाहिँ भर छैन, अहिलेबाट नै पुण्यकर्म गर भन्ने कुराहरू चाहिँ। अब 34औं उपदेशमा के भन्नुभएको छ? सेमकी छागुए चिग्याङ फुर्ङेपे नामफाङ थान्ता छेसिक दिङ्री वा भन्नुभएको छ है। सेमकी जागुए मनको गिद्ध भन्नुभएको छ है। सेमकी जागुए मनको गिद्ध चाहिँ जसरी भए पनि उडेरै जान्छ अरे। अब यो मन भनेको त्यो हो नि, कुनै भर छैन नि, यो मन त अहिले कहाँ पुग्छ, अहिले कहाँ पुग्छ होइन। यो मनलाई हामीले रोकेर पनि राख्न सक्दैन होइन। हो, यो मनको सोचलाई हामीले रोकेर रोक्न सक्छ त? सक्दैन नि त। तपाईँलाई चाहिँ बिचमा राखेर चाहिँ के हो, हजारजना मान्छेले चाहिँ भाला, बन्दुक होइन, हो तरवार, खुकुरी ल्याएर चाहिँ तपाईँलाई बिचमा राखेर पुरै मान्छेहरूले घेरेर अब तिमी सोच त, अलिकति मात्र सोच त, अहिले काटिदिन्छु भन्यो भने के हुन्छ, त्यो सोचलाई हामीले रोक्न सक्दैन। झन् तर्सेर झन् धेरै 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 सोच आउँछ नि त। त्यही कारण सेम कि जाकै भनेको त्यो मनको गिद्ध जसरी भए पनि उडेरै जान्छ अथवा यो शरीरबाट छुटेरै जान्छ भन्ने कुरा रहेछ नि त है। यो मन जसरी भए पनि यो शरीरबाट छुटेरै जान्छ, जति नै हामीले कोसिस गर्दाखेरि पनि यो शरीर र मन छुटेर जान्छ। यो मन भनेको गिद्ध जस्तै हो, केही क्षणको लागि पाहुना, यो मनमा आएर बसेको पाहुना हो, यो शरीरमा आएर बसेको पाहुना हो र यो मन एक दिन उडेरै जान्छ र यो मन यो शरीर छोडेर जान्छ हो। फुर न्याबे फुर भनेको उडेर जाने कुरा हुन्छ, उडेर जान्छ। यो कुरा निश्चित नै छ भन्ने कुरा हो है। नामफाङ तान्ता छेसी दिनको उदाहरण राख्यो भने अब गिद्ध जसरी पनि उड्नै पर्छ, उडेर जाँदाखेरि चाहिँ आकाशको निर्क्योल अहिले गर्नु पऱ्यो नि त। यो आकाशको उचाइ कति छ होइन, यो आकाशबाट मैले जाँदाखेरि कस्तो तरिकाले उड्नुपर्छ, कहाँ जानुपर्छ भन्ने कुरा चाहिँ पहिल्यैबाट चाहिँ के हो, मापन गर्नु पऱ्यो नि त। हो, त्यही कारण चाहिँ हो उदाहरण राख्यो भने यो हाम्रो यो शरीर मन चाहिँ जसरी पनि यो शरीरबाट छुटेरै जान्छ, एक दिन यो मन उडेरै जान्छ। त्यसकारण अहिलेबाट नै कसरी जान्नुपर्ने हो, यो मनलाई चाहिँ कसरी गर्नुपर्ने हो होइन, मरेर जाने बेलामा चाहिँ भर्दोमा के के कुराहरू हामीले बोक्नुपर्ने हो होइन, हो भर्दोको अवस्थामा यो मनले के के कुराहरू बोक्नुपर्छ, यो मनले कसरी जन्म लिन्छ, जन्म लिँदाखेरि हामीले गर्नुपर्ने कुराहरू के हो, भर्दोको यात्रा कस्तो हुन्छ, त्यो कुराहरू अहिलेबाट नै मापन गरेर अहिलेबाट नै त्यो कुरामा चासो लिनु हो भन्ने कुरा हो। यो मनले गर्ने यात्रा हो नि त त्यो। मलाई जहाँसम्म लाग्छ यो भर्दोकै बारेमा उपदेश दिनुभएको हो जस्तो लाग्छ कि उहाँले। यो शरीर त मन छुटेर जान्छ एक दिन, जसरी भए पनि छुटेर जान्छ, यो मनको गिद्ध जसरी पनि उडेरै जान्छ। त्यो बेलामा अहिलेबाट नै कसरी जाने, यो मनलाई चाहिँ मनको यात्रा कस्तो हुन्छ त भन्ने कुराहरू। अब जाने हो भने शून्यताको अभ्यासहरू, प्रवासहरूको अभ्यासहरू अहिलेबाट नै गर, अहिलेबाट नै बुझिराख भन्ने कुरा होला कि उपदेश चाहिँ। नामफाङ थाँता छेसी दिङ त्यो अहिले नै आकाशको उचाइको बारेमा हो, त्यो भर्दोको यात्राको बारेमा, यो मनको यात्रा, यो विज्ञानको यात्राको बारेमा, यो विज्ञानले 49 दिनको यात्रा तय गरेर कसरी जन्म लिन्छ त्यो कुराको बारेमा अहिलेबाट नै तपाईँहरू चाहिँ अध्ययन अनुसन्धान गुरुहरूबाट शिक्षा दीक्षा लिनु भन्ने कुरा हो। त्यो बेलामा ताकि यात्रा गर्ने बेलामा कठिन नहोस्। अहिलेबाट नै अब हामीले निर्क्योल गर्यो, त्यो बारेमा हामीले अहिले नै मापन गर्यो भने भोलि पर्सि यात्रा गर्न सजिलो हुन्छ नि त हो। त्यो भन्ने कुरा होला है। नाम्फाङ थान्दा छुसे दिङरी वास, यो 34औं उपदेश है। सेमगी च्यागोए चिग्याङ फुर्ङेपे नाम्फाङ थान्दा छुसे दिङरी वास। मनको गिद्ध जसरी भए पनि उडेरै जान्छ, यो कुरा निश्चित नै छ। त्यसैले आकाशको उचाइ अहिले नै निर्क्योल गर दिङरीवासीहरू भन्नुभएको छ है। हो लासु ल, अब आजलाई यति नै होला है। आज हो लासु लासु। अब यो कुराहरू तपाईँको मनमा यसो दिनको एक दुईवटा, दुई तिनवटा, दुई तिनवटा उपदेशहरू यसो पढेर त्यो के भन्छ चिन्तन मनन गर्नु पऱ्यो हामीले। यो पढेर मात्रै सुनेर मात्रै हुँदैन नि त, अलिकति ओहो साँच्चै हो रहेछ, उहाँले भन्नुको कुराहरू सत्य रहेछ, आफ्नो जीवन हाम्रो जिन्दगी त्यही त रहेछ नि होइन। आखिर जसरी पनि यो शरीर जति जे जस्तो भयो भने एक दिन ढलेरै जान्छ, सबै कुरा हामीले यो आँखाले देखेकै कुरा हो, सत्य हो नि त यो कुराहरू त। त्यही भएर अहिलेबाट नै हामी पूर्व तयारी हुनुपर्ने रहेछ नि त, कुशल कर्म गर्नु पर्यो होइन। हो धेरै आसक्त हुनु भएन आफन्त परिवारप्रति, यो शरीरप्रति पनि धेरै आसक्त हुनु भएन। हो जानको लागि पूर्व तयारी अहिलेबाट हुनु पर्यो भन्ने कुरा चाहिँ मनमा राखेर होइन आफ्नो अमूल्य समय खेर नफालेर आफ्नो अब पेट पाल्ने, अब धन सम्पत्ति आर्जन भन्ने कुराहरू त बिजनेस व्यापार भन्ने कुरा छँदैछ, त्यो सँगै आफूले अलिकति समय छुट्याएर पुण्यको काममा, धर्म साधनाको काममा चाहिँ अलिकति आफूले समय दिनुपर्छ। भोलिको दिन के हुन्छ भन्ने कुरा ग्यारेन्टी छैन होइन। आज सुतेर भोलि उठ्छ कि उठ्दैन त्यो पनि त ग्यारेन्टी छैन नि त। यति साह्रो चाहिँ हाम्रो जीवन चाहिँ अनित्य छ भन्ने कुरा चाहिँ अलिकति हामीले चाहिँ सङ्कल्प गर्नुपर्छ, सोच विचार गर्नुपर्छ भनौँ न यसको विषयमा। हो लासो है त, ल भोलि भेटौँला।
ल,
लासो लासो लासो। जम्बल बाबु जितर खेम्बा དང ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་དེ་བཞིན་ཏེ། འདི་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་སློབ་ཅིང། དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས། བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ། བདག་གི་དགེ་བའི་རྩ་བ་འདི་ཀུན་ཀྱང་། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི། ལགས་སོ་ལགས་སོ། ཐམས་ཅད་གཟིམ་འཇག་གནང་ངོ་། སང་ཉིན་མཇལ་ཡོང་ལ།
ཐུགས་རྗེ་ཆེ་རྒན་ལགས།
ལགས་སོ་ལགས་སོ། Good night. See you tomorrow. ལགས་སོ་ལགས་སོ་ལགས་སོ།